हेलो नमस्ते, म मनिष श्रेष्ठ। यहाँहरूलाई स्वागत छ मेरो नयाँ युट्युब च्यानल मनिष इन्फोमा। आज म यहाँहरूलाई मेरो युट्युबमा जति पनि भ्युअर्सहरू हुनुहुन्छ उहाँहरूलाई म आज वैदेशिक रोजगारीमा जानु पूर्व गर्नुपर्ने तयारीहरू अनि जान्नुपर्ने कुराहरूको बारेमा भन्न जाँदैछु। वैदेशिक रोजगारमा जानु पूर्व हामीले चाहिँ के कुराको विचार गर्नुपर्छ भने आफू जान लागेको देशको बारेमा, त्यो देशमा कस्तो नियम कानुन छ, कस्तो भाषाहरू बोल्छ, अनि त्यो देशको भूगोल अवस्था, नियम कानुनको बारेमा जान्नुपर्ने जरुरी हुन्छ। अनि दोस्रो कुरा भयो आफू जान लागेको कम्पनी कस्तो छ, कम्पनीमा गर्नुपर्ने काम के हो, पाउनुपर्ने स्यालेरी कति हो, सेवा सुविधा कति हो, त्यसको बारेमा हामीले बुझ्नुपर्छ। यो भयो कम्पनीको बारेमा र देशको बारेमा जान्नुपर्ने कुराहरू। र बाँकी आफ्नो बारेमा हामीले गर्नुपर्ने तयारीहरू, तपाईसँग एउटा ब्याङ्क एकाउन्ट हुनुपर्छ, जुन कुनै ब्याङ्कको भए पनि एउटा ब्याङ्क एकाउन्ट हुनुपर्छ र त्यो रेमिटेन्स एकाउन्ट हुनुपर्छ। तपाईँले श्रम गर्नुभएको छ, जानु पूर्व तपाईँलाई श्रम गराएको हुन्छ मेन पावरले, होइन? तपाईँको भिजा आएपछि तपाईँहरूको श्रम हुन्छ, त्यो श्रम लगेर तपाईँले कुनै पनि ब्याङ्कमा बुझाउनु भयो भने तपाईँलाई रेमिटेन्स एकाउन्ट बनाइदिन्छ। तपाईँले बस मलाई रेमिटेन्स एकाउन्ट बनाइदिनु भन्नुहोस्, होइन? ब्याङ्कमा तपाईँलाई रेमिटेन्स एकाउन्ट बनाइदिन्छ। अनि त्यसपछि अर्को कुरा भनेको तपाईँहरूले एउटा रेमिटेन्स डिम्याट एकाउन्ट भन्ने हुन्छ, जुन चाहिँ सेयर मार्केट मतलब सेयरको आइपिओ भर्नको लागि तपाईँहरूलाई काम लाग्छ। विदेशबाट नेपालमा जुन नर्मल मान्छेहरूले खोलेको हुन्छ त्योबाट पर्ने चान्स हुँदैन, एकदमै कम्ती हुन्छ, होइन? तर तपाईँहरू विदेशबाट रेमिटेन्स एकाउन्टबाट भर्नुभयो भने लगभग 99% जस्तै छ अहिलेको अवस्थामा, होइन? अहिलेसम्मलाई। अब पछि धेरैले खोल्दै गयो भने अब त्यो पनि त्यस्तै अवस्था हुनसक्छ, तर अहिलेको लागि चाहिँ एकदम 99% जस्तै छ। हामीले पनि त्यही गरिराखेको छौँ, होइन? रेमिटेन्स डिम्याट भयो। अनि अर्को एउटा सेयर किनबेच गर्नको लागि एउटा टिएमएस एकाउन्ट पनि बनाएर राखेर आउनु होला, होइन? त्यो बनाएर राख्यो भने आफूलाई धेरै सजिलो हुन्छ। अनि बाँकी रह्यो अरू आफ्नो नागरिकताको स्क्यान कपीहरू स्क्यान गरेर कुनै मोबाइलमा अथवा कुनै युएसबीमा हालेर, होइन, ल्याउनु होला। अनि आफ्नो पासपोर्टको स्क्यान पनि गरिराख्नु होला, चाहिनुपर्ने कुराहरू। अनि त्यसपछि अर्को बाँकी रह्यो फोटो, व्हाइट ब्याकग्राउन्डको फोटो पनि लिएर आउनु होला, कुनै पनि बेला काम लाग्न सक्छ। अनि अरू बाँकी त नर्मल कुराहरू त सबैलाई थाहा भइहाल्छ, यिनै हुन् इम्पोर्टेन्ट कुराहरू। बाँकी रह्यो अब म अर्को भिडियोमा भन्ने छु रेमिटेन्स एकाउन्ट कसरी बनाउने, आफूले अनलाइनबाट पनि गर्नु मिल्छ। रेमिटेन्स एकाउन्टको बारेमा पनि म अर्को भिडियो बनाएर लिएर आउनेछु, डिम्याट एकाउन्टको बारेमा पनि अर्को भिडियो बनाएर लिएर आउनेछु, होइन? तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाउनु होला, होइन? नयाँ एकाउन्ट हो, अलिकति इम्प्रुभ गर्नुपर्नेछ। हस् त धन्यवाद, अर्को भिडियोमा म भेटौँला।